उसको जुन यो माग छ नि त्यसलाई सम्बोधन गर्ने हिसाबले अब मैले सरहरूलाई नि मैले तेजेन्द्र सर आउनुभएको थियो अस्ति होइन, अब त्यो गर्दाखेरि ल हुन्छ।
यस्तो भयो काम नगर्नु क्या, तपाईँले चाहिँ उ गरिदिनुहोस्, ट्रान्सफर गरिदिनुहोस्, यस्तो यस्तो छ, अभिभावकहरू आउनुभयो तपाईँले फोन गर्नुहोस्।
कार्यक्रम छ, कहीँ यहाँ आएर मान्छे उठ्दै जान्छ नि, यहाँ गर्ने गरे जस्तो हुन्छ।
हेर्नु के
अब उमेश सरलाई फोन गर्ने हो कि कङ्कल सरलाई फोन गर्ने हो कि अर्को एबिसिडीलाई कसलाई फोन गर्ने हो कि, अप्ठ्यारो
बिहान बिहान 7-8 बजे
हामी चाहिँ चाहेर नचाहेर नि
भइसक्यो त।
कति बजे हो
तपाईँसँग ठोकिन पर्ने के।
गएर
कस्तो भन्दाखेरि अब तपाईँ प्रिन्सिपल होइन, अब प्रिन्सिपल भइसकेपछि
निश्चित हो सर है, म त्यसमा नकार्दैन होइन।
अहिले 10 बजी आइहाल्छ मान्छे त।
त्यहाँभन्दा तलका त तपाईँको सबै सबअर्डिनेट हो नि होइन, भनेपछि डाइरेक्ट ठोकिनु पर्छ तपाईँसँग नै।
यहाँ यस्तो भयो कि तलको मात्रै कुरो आएन यहाँ।
अब तपाईँसँग मात्रै ठोकेर पनि सोल्युसन आउने भएन।
तपाईँहरूले उनीहरूले पाएको, उनीहरूको पाउने तलबबाट नि पहिला स्कुलले काटेर राखेको अहिलेसम्म हामीले के पाएको छैन।
त्यो त उहाँको पनि काट्यो होला नि बिचरा।
काटेको छ नि। होइन, त्यो त उहाँ त अहिले यस्तो हो नि त,
आर्थिक कुराहरूमा किन पारदर्शी हुँदैन स्मल हेभन भन्ने कुरा हो कि।
होइन उहाँलाई अब त कुर्सीमा बसेर त बोल्न मिलेन,
हो त, सही कुरो हो।
त्यही त नि। अब
उहाँहरूलाई त बोल्न मिल्यो नि त। अब त्यो मर्का उहाँ पनि सही त हो, उहाँ पनि सँगसँगै काटिन्छ, संजोगोस् काटेको रहेछ।
कङ्ग्रेस छैन
अहिले त मेरो मेजर कन्सर्न भनेको हेर्नुहोस् है, मलाई एकजना 10मा पढ्ने नानीले यति लामो चाहिँ मेसेजहरू भर्खरै पठाइन् कि होइन। हुन त अब उनीहरू अब यो कोभिडले गर्दाखेरि लकडाउनले गर्दाखेरि 8-10 महिना त्यतिकै पिल्सिए होइन। अब स्कुल खोलेर अब यतिखेर चाहिँ निर्बाध रूपमा चाहिँ बिहान बेलुका कोचिङ गराएर पढाइ गर्नु बेलामा अहिले यस्तो बन्द समय भन्दाखेरि चाहिँ अब उनीहरू चाहिँ विद्यार्थी आफैको पीडा के। अब तपाईँलाई एउटा प्रिन्सिपललाई लेखेको चिठी चाहिँ त्यस्तो त्यति मार्मिक के। अब ठिक छ सर, अब यो अब मैले कुरा चाहिँ पुगिसकेको योभन्दा अघिल्लो पछिल्लो यसमा चाहिँ के अरे दुई चरणको चाहिँ भइसकेको छ होइन। अब तेस्रो चरणको वार्ताको लागि अब उमेश सर आइदिनु, भोलि नै आइदिनु भन्दाखेरि उहाँले चाहिँ शुक्रबार आउँछु, शुक्रबार आएर सबै कुराहरू चाहिँ म समाधान गर्छु मिलाउनु भनेर चाहिँ यो चाहिँ लास्ट कुरा चाहिँ सरको चाहिँ आएको हुनाले चाहिँ सरहरूलाई ल न अब शुक्रबारसम्म पर्ख्यौँ न त भन्ने हिसाबले गर्दाखेरि सरहरूले चाहिँ त्यसमा चाहिँ असहमति जनाएकोले गर्दाखेरि नै मैले हिजो बेलुका बिहान आज बिहानसम्म 8 बजीसम्म पनि मैले चाहिँ ल न भनेर चाहिँ सार्वजनिक अपिल नै गरेँ टिचरहरूलाई, ल न अब यसरी चाहिँ अब विद्यार्थीलाई मर्का पर्छ, यसरी चाहिँ फिर्ता लिइदिउँ, पोस्टपोन गरौँ भनेको कि अब स्थगित गरौँ, त्यसपछि चाहिँ अब यो फ्राइडेसम्म चाहिँ तपाईँहरूले हेरिदिनुहोस्, त्यसपछि गर्ने कार्यक्रमहरू त छँदैछ, सङ्घर्षको कार्यक्रमहरू अरू अरू स्वरूप परिवर्तन गरिदिनुहोस् भन्ने हिसाबले मैले चाहिँ कन्भिन्स गर्दाखेरि अब सरहरूको आफ्नै समस्या होलान् होइन, त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो कुरालाई चाहिँ मान्नु भएन कि। त्यस कारणले गर्दाखेरि अब माथि उमेश सरलाई को पनि कुरा चाहिँ अब उहाँले चाहिँ हेर्दै नहेर्ने सुन्दै नसुन्ने भन्ने त कुरा त होइन, तर मात्र के हो त भन्दा मलाई के समय दिनुहोस् होइन, म आज भोलि नै आउन सक्दैन, म व्यस्त छु, त्यस कारणले गर्दा शुक्रबार आएर चाहिँ म सबै शुक्रबार 11:30 बजे आएर तपाईँको मिटिङ हुन्छ, सबै अभिभावक के अरे शिक्षक कर्मचारी सबैसित चाहिँ बसेर चाहिँ म कुरा गर्छु सबैसित भनेर चाहिँ सरले चाहिँ भनेको हुनाले चाहिँ मैले चाहिँ त्यही लास्ट वे चाहिँ हामीले चाहिँ त्यो चाहिँ मैले सरहरूलाई भन्दाखेरि सरहरूले चाहिँ चित्त नबुझेको हुनाले चाहिँ
होइन, मैले मेरो विचारमा चाहिँ गणेश सर, अब कङ्कल सरले यो म्यासेज चाहिँ उमेश सरसँग पास गर्नु भएको छैन। अब उहाँले मिडियाबाट थाहा पाएर अन्त बाहिरबाट थाहा पाए अलग कुरो हो। तपाईँहरूको यो आधिकारिक मान्छेबाट उहाँले न त त्यत्रो तपाईँको स्कुल चलाएर त्यत्रो आधिकारिक मान्छेले एक महिना भइसक्यो तपाईँहरूको आन्दोलन भएको, उहाँले कि यो सल्टाउनलाई त ठुलो कुरो भएन नि त।
एक महिना अगाडिदेखि के कुरो भएको छ? सही सूचना पाउनु भएको छैन कि जस्तो चाहिँ
सही सूचना पाउनु भएन जस्तो
होइन।
हामीले महसुस गरेका छौँ।
हामीले
सही सूचना हेर्नुहोस्, दुई दुई पटक पहिलो चरणको दोस्रो चरणको वार्ता भइसकेको छ, उमेश सरसितै नै बसेर भइसकेको छ कि होइन,
एकदम सही कुरो हो।
यस्तो भयो, पहिलो चरणको वार्ता त उमेश सरै बस्यो, उमेश
भइसकेको छ।
होइन, यहाँनिर सर एउटा कुरो मैले नबुझेको नि, जस्तै टिचरहरूको माग एडिसनल माग त केही पनि छैन,
सरले म 25% हुन दिन्न, तिमीहरूले जे गरेर गर भनेर लगाइदिनु थाहा भएको छ।
खै
पहिलाको एग्रिमेन्ट अनुसारकै माग छ सबै, खाइपाई आएको तलब देऊ होइन, त्यो काटेको चाहिँ त्यो कर काटेको चिज त उसको प्यान नम्बरमा त इयर
तलब पाऊँ नियमअनुसार पाऊँ भन्ने
एटलिस्ट हुनु पऱ्यो नि
क्लोजमा त इन्ट्री हुनु पऱ्यो नि, अर्को वर्ष लगेर हालेर त हुँदैन।
नियमअनुसार।
अनि उनीहरूको त फेरि करमा चाहिँ ऊ देखिन्छ। यो त सिस्टमै नबुझे जस्तो देखियो कि यहाँ चाहिँ। अनि एउटा कुरो के भने अब शुक्रबारसम्म होल्ड गरेर पनि केही अर्थ भएन, सोल्युसन निक्लिनुमा त अहिलेसम्म निक्लिन्थ्यो नि। अब अहिले एक हप्ता लम्बाएर फेरि अर्को शुक्रबार बन्द हुन
फेरि हो
मेरो पोइन्ट चाहिँ के हो सर, मेरो पोइन्ट चाहिँ के हो त भन्दाखेरि ठिक छ होइन, टिचर्सहरूले पनि होइन अब आफ्नो जुन आन्दोलन छ होइन, अब शर्त बिना अब भनौँ न अब माग पुरा भयो भने बल्ल फिर्ता हुने खालको किसिमको उहाँहरूको कुरा होला सायद, विज्ञप्ति पनि
छ भने त आजै बन्द होस् कि अब।
त्यस्तो छ क्या।
त्यही छ होइन। मेरो कुरा चाहिँ के हो त भन्दाखेरि सङ्घर्ष कार्यक्रम तपाईँहरूले स्वरूप अलिकति परिवर्तन गरिदिनुहोस् होइन।
जस्तै टिचरले चाहिँ
शुक्रबारसम्म त सर आफै आएर चाहिँ यो कुराको सम्बोधन गर्नुहुन्छ, त्यही त गर्नुहुन्छ।
त विश्वास लागेन नि त उहाँहरूलाई, यो त कतिचोटि भयो होला। अनि मैसँग
कतिचोटि हो।
यस्तो भने 10 गते 11 गते नै स्ट्राइक गर्ने कार्यक्रम थियो।
भयो, मैसँग चाहिँ सधैँ भएको छ नि।
11 गते नै मैले आएर थिएँ, मैले थाहा पाएँ होइन, यहाँ सरहरू बस्नुहुन्छ थाहा पाएर तपाईँहरूले स्ट्राइक गर्नु हुँदैन फिर्ता गराएको कि।
पुसअप गरिदिनु पर्ने भन्ने उमेश सर। उसमा रोबरमा सबै अभिभावकले पुसअप गरेर टिचर्सको चाहिँ उनीहरूको चाहिँ मागलाई चाहिँ सम्बोधन गर्नुपर्ने, बनाउनु पर्ने महत्त्वपूर्ण यो चाहिँ मैले देखेँ होइन।
पऱ्यो, त्यो चाहिँ गर्नै पर्छ। एकदम एकदम।
त्यही त शुक्रबारसम्म, शुक्रबार सर आयो भने हेर्नुहोस्, अब भोलि सरले भने जस्तै अब मैले सरले त झन् मलाई धेरै पटक भन्नुभएको छ, त्योभन्दा अगाडि तेजन सरले पनि भन्नुभएको छ होइन।
अब सरहरूसँग एउटा सल्लाह गरौँ।
अब मैले सम्बोधन गर्नुपर्ने कुरा त अब मेरो आफ्नो एकाडेमिक कुराहरू होला, मैले तपाईँहरूले भनेको ट्याकट्याक म गरिदिइहाल्छु होइन। तर यो आर्थिक कुरामा चाहिँ मलाई चाहिँ अलिकति मेरो नभएको हुनाले सर आउनुहुन्छ होइन, शुक्रबार सर आउनुहुन्छ, टिचरसित एक चरण बस्नुहुन्छ, अभिभावकसित एक चरण बस्नुहुन्छ।
यस्तो हो क्या सर ग्यादरिङ, अब त्यो यस्तो हुन्छ, अब सरले ग्यादरिङ मन पराउनु हुँदैन, उहाँले पिटिएको अध्यक्षले हुनुहुन्न होइन। अनि
त्यस किसिमले हामीले 8-10 जनाको एउटा चाहिँ
त्यो समस्याको सामना हुन्छ क्या त्यसरी
त्यो गाह्रो हुन्छ क्या,
8-10 जनाको हामी भनौँ न होइन, एउटा चाहिँ समिति बनाऊ अभिभावकको होइन, वार्ता समिति
समात्नु पर्यो।
होइन,
चुप लाग न कान्छा, एकछिन
एउटा चाहिँ हजुरहरूको अहिले अब नि अब यो हामी 4-5 जना त यहीँ भइहाल्यो होइन, अरू को कोलाई समेट्ने हो होइन, त्यो हजुरले चाहिँ एउटा चाहिँ तयार गरेर राख्नु होला होइन। शुक्रबार सर एकदम आउनुहुन्छ, मलाई भोट दिनुभएको छ, अघि बिहान पनि कुरा भएको
यस्तो भयो कि शुक्रबार सर आउनुहुन्छ, तर समस्या के हो भने आजै त आइतबार आइतबार हो
समस्या सुल्झिने हो कि होइन?
सर। मैले मैले कुरा
वान विक हो,
स्ट्राइक हुन्छ त फेरि।
त्यही सर तपाईँहरूले म त तपाईँहरूलाई एउटा प्रिन्सिपल, तपाईँहरू अभिभावक होइन, म तपाईँहरूलाई त्यो रिक्वेस्ट गर्न चाहन्छु कि शुक्रबार सर आउनुहुन्छ,
कि अब
लिडिङ गर्ने जो जो पर्सनालिटी छ
त्यसलाई रिक्वेस्ट गर्नु।
होइन, कङ्कललाई बोलाउनु पर्छ कि पहिला कङ्कल सर, तपाईँ र कङ्कल सर बसेर अनि उहाँ हाम्रो टिचरको एसोसिएसनको चाहिँ दुईजनालाई राखेर कुरा गरौँ। शुक्रबारसम्म उहाँ आएर के कुरा हुन्छ, त्यहाँपछि हामी अभिभावक सबै भएर शिक्षककै चाहिँ कुरामा हामी सपोर्ट गरेर गर्छौँ।
यस्तो भयो एक हप्ताकै चाहिँ लस हुने भयो नि त फेरि।
पढाउनु त सुरु गर्नु पऱ्यो भोलिदेखि नै।
पढाउने भोलिबाट नै होइन, सरहरूले
हामी सपोर्ट गर्ने
मैले भनेको कुराहरू अहिले टिचर्सहरूले मान्नु भएको छैन होइन। तपाईँहरूले अब ल हामी चाहिँ उमेश सरसित पनि यसरी चाहिँ हाम्रो चाहिँ वार्ता समिति बनाएर हामी उमेश सरसित पनि तपाईँहरूको
हामीले रिक्वेस्ट गर्ने कुरा र मान्ने नमान्ने कुरा त उहाँहरू
कङ्कल सरको पनि रोबरमा, तपाईँको पनि रोबरमा बस सरलाई राखौँ न दुईजना सरलाई, हामी पनि कति चाहिन्छ अभिभावक हामी जमा गर्छौँ।
यो सबै गफलाई चाहिँ एउटा विधिबाट लैजाउँ है, मेरो बुझाइमा है, म आफ्नो लागु कुरो भन्छु। कुरो के हो भने टिचरको एडिसनल माग केही पनि छैन, मेरो 15% तलब बढाइदेऊ भनेर स्ट्राइक बसेको होइन हो।
छैन।
मलाई चाहिँ यस्तो खालको फेसिलिटी एडिसन गरिदेऊ भनेर गरेको केही पनि होइन। एक्जिस्टिङ पोलिसी अनुसारको चाहिँ फेसिलिटी पनि मैले यतिका दिनसम्म पाइनँ भनेर गरेको आन्दोलन हो। त्यो त म्यानेजमेन्टले आफै मिलाउनु पर्ने होइन, त्यो नर्म्स होइन,
त्यो त नर्म्स नै हो नि, नर्म्स हो नि त्यो त।
अब नर्म्समा टिचरहरू छ, हाम्रो पनि माग के भन्दा विद्यार्थी पढाइ
नर्म्स भन्दा बाहिर छैन। पढ्नु पाओस् मात्रै हो हाम्रो।
अहिलेको रिजल्ट हेर्नु कुनै विद्यार्थीको राम्रो छैन।
अनि
किन भन्दा कोभिड अहिले पनि 3 बजे स्कुल छुट्टी हुन्छ होइन, त्यसलाई पनि अब अलिकति बढाएर विद्यार्थीलाई बरु कसरी हुन्छ त्यसलाई बढाएर
स्याटरडे
स्याटरडे चाहिँ एकचोटि बस्ने खालको हिसाबले एकचोटि कङ्कालजी यहाँ आउनै पर्यो।
त्यसमा म एकदम हाइली कमिटेड छु सर।
अनि त्यो होइन यस्तो छ कि
यसो गर्नु न, आज हामी यहीँ भएको बेला कङ्कल सरलाई म्यासेज गर्नु, फोन रिसिभ गर्नु भएन।
ए दाइ यार यहाँ छ नि यार, के मेसेज गर्ने भनेको?
बोलाएर लिएर बोलाएर लिएर त कान्छ।
त्यहीँ जाने नि, यहाँ जसरी प्रिन्सिपल आयो त्यसरी त्यहीँ जाने। गाउँ गाउँबाट उता बत्ती बत्तीबाट उयो यसको मुहार हेर्न के हो?
तिमी गएर लिएर आउनु जाऊ त।
जानु मिटिङमा बोलाउनु भयो भनेर भन्नु।
अब त्यो किन भन्दाखेरि मेरो आफ्नो बुझाइ के भने यत्रो एउटा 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 फ्यामिली हो नि त स्कुल त है। हजुर हजुर, त्यो त फ्यामिली हो नि एउटा होइन, एज अ होल प्यारेन्ट्स हामी चाहिँ इन्भाइटेड फ्यामिली होला। तपाईँहरूको आफ्नै फ्यामिलीभित्रको इस्युमा एकअर्काप्रतिको विश्वास हरायो क्या, जुन म्यानेजमेन्ट र चाहिँ जुन छ नि टिचरहरू, अब उहाँहरूलाई हामी भन्ने ठाउँ पनि छैन क्या। एज अ तपाईँ एकाडेमिक ब्याकग्राउन्डको कन्ट्रोलरको हिसाबले चाहिँ तपाईँले बेस्ट भएको छ, तर अल्टिमेटली कुरो आयो चाहिँ इकोनोमिक फाइनेन्सियल कुरामा चाहिँ आयो होइन।
फाइनेन्सियल कुरो तपाईँ
नहुने भइसकेपछि
एक्सक्युज भन्नुको मेरो कारण पनि त्यही हो कि मलाई अब त्यो आर्थिक उयो नभएको हुनाले चाहिँ मैले चाहिँ गर्न नसकेको हो होइन। नत्र कोचिङ पढाउने हो कि ट्युसन पढाउने हो कि कसरी चाहिँ बच्चाको उयो गर्ने भन्ने कुरा त मैले डिसिसन, सोल डिसिसन लिनु मिल्छ क्या सर यहाँ होइन। अहिले पनि म तपाईँहरूले भन्नुहोस् कसरी गर्नुपर्छ, के गरेर जाने भन्ने कुराहरू सरले हिजो मलाई
हिजो बेलुका मैले फोनमै कुरा
बाबुले म यस्तो यस्तोसम्म गर्छु भनेर उहाँलाई बिहान हो कि बेलुका हो कि पढाउने म जिम्मा लिन्छु भनेर चाहिँ मैले सरलाई भनेको हो कि।
बाबुले म होस्टेल बस्नु पऱ्यो बाबा, पढाइ पनि हो भने स्कुलमा त्यस्तो छ, म कसरी पढ्ने हिजो बेलुका गएर भन्यो। भनेपछि मैले गणेश सरलाई फोन गरेँ, के सर यस्तो यस्तो भने छोरोले।
के गर्ने, समस्याको समाधान के, मैले कसरी गर्ने हो?
बिहान ट्युसनको बिहान 5 बजे 4 बजे उठेर केटोले ल्याएर त्यहाँ पढाएर
त्यही भएर त्यो चाहिँ एउटा चाहिँ अब शुक्रबारसम्म हजुरहरूले पनि एउटा समिति बनाउनुहोस्,
यहीँ छु
छोडेर अनि जानु पर्छ यार।
10-15 जनाको होइन, त्यो गरेर चाहिँ शुक्रबारसम्मको लागि चाहिँ टिचर्सहरूलाई पनि अब होइन स्कुल खोलिदिने भन्ने।
भोलि यहाँ 2 महिना भइसक्यो म पैसा
एकचोटि यसो गर्नु न, होइन सुन्नुहोस्, अब
लेखेको राम्रो मैले डायरीमा
अब यहाँ पैसा मिलाएर राखेको
हामीले भन्नुभन्दा कङ्कल सरलाई बोलाउनु, हामी त्यति बेला हामी यहीँ बस्छौँ अनि बसेर सल्लाह गरौँ।
यहीँ बसेर सल्लाह गरौँ अनि टिचरलाई पनि बोलाउँ एक हप्ताको लागि।
हामीले नि रिक्वेस्ट गर्छौँ टिचरहरूलाई, ल तपाईँहरूको फ्राइडेसम्मलाई उ गरिदिनुहोस्, त्यसपछि भएन भने हामी आफै अभिभावक उसमा चाहिँ हामी
त्यहाँपछि भएन भने हामी आफै आन्दोलित हुन्छौँ कि।
तपाईँको एउटा कुरो नि दाइ है, हामी चाहिँ गर्दाखेरि जस्तै हामीले कुनै एउटा सकारात्मक इस्यु लिएर यहाँ आएर केही छलफल गर्दाखेरि मन पर्दैन भने तैँले तेरो बच्चा लिएर जान सक्छस् भन्ने खालको अभिव्यक्ति आउँछ कि
गर्नु पर्ने।
हो।
होइन?
होइन, त्यही अभिव्यक्तिलाई चाहिँ
How
त्यो आयो भने त पठाएर सघाउनु पऱ्यो कि, पठाएर
कन्ट्रोल गर्नको लागि, त्यही कन्ट्रोल गर्नको
पर्दैन। मैले
सघाउनु पऱ्यो।
लागि
होइन सर, सर सर हजुरले त्यस्तो कसैले भनेछ भने त्यसलाई मेरो अगाडि ल्याउनु होला सर, म अहिले पनि त्यसमा त म बोल्नु पाएन।
यहाँनिर भन्न खोजेको कुरो क्या, एक मिनट होइन, यहाँनिर मैले यो शब्द चाहिँ भन्न खोजेको के हो भने होइन, how accountable होइन, ऊ कतिको जवाबदेही भएर चाहिँ प्रस्तुत हुन्छ भन्ने कुराले चाहिँ माने सोल्युसन निक्लिने हो कि,
कसलाई भन्ने त्यो त भन्ने भएन नि यार।
होइन। हामीले
बुझ्नु भएन?
त्यो त भन्नै भएन सर,
यस
विद्या
त्यो त हुनै
दिँदाखेरि
स्कुल छोडेर गरेर लिएर आएर यहाँ ल्याएर भर्ना
भएन क्या सर।
तपाईँसँग अस्ति हामी यो दौरानमा 5-7 चोटि बस्यौँ नि सर, त हाम्रो 5 बुँदे
गराएको छ यार।
होइन, यहाँ थाहा छ नि, यहाँको
मागमा, त्यो मागमा हामीले
उहाँ
वस्तुस्थितिहरू
सुन्यौँ के
अनुहार कसलाई लिएर आइन भन्ने त
होइन।
होइन, हामीले स्कुल हाम्रो बच्चा बच्ची फेरि यहाँ पढाउनु पऱ्यो
तपाईँ हो नि एक नम्बरको, म ल्याउँदै ल्याउँदिनँ यार, यस्तो
पढाइ नराम्रो थिएन, पढाइ नराम्रो थिएन क्या।
भनेर आएको छ होइन। हो यस्तै दिन आउनु लागेको बाहिरबाट सुन्दाखेरि यहाँ चाहिँ भद्रगोल हुन थाल्यो।
हाम्रो बच्चाहरू यहीँबाट राम्रै छ, स्कुल गरेको पढाइ नराम्रो थिएन, तर
हजुरले त बरु म थपिदिन्छु भन्नुभयो।
राम्रो भएरै ल्यायो।
अनि
वातावरण क्रिएट भयो,
वातावरण नराम्रो हो।
बरु हामीले गरे अनुसार गरौँ, स्कलरसिपको
खराब भयो, वातावरण क्रिएट खराब भयो।
के भयो भने एकाडेमिक अफिसर र एकाउन्टिङ अफिसरको चाहिँ यहाँ तालमेल छैन क्या,
लिस्ट ल्याउनु भन्दा नि कसैले पनि दिएन होइन। यहाँ 5 बिघा भएकोले स्कलरसिप खाएको छ भने बाहिर छ हल्ला, जरुरत छ।
होइन, उसले कसैलाई टेर्दै टेर्दैन,
त्यो भएर
कङ्गलले कसैलाई टेर्दै टेर्दैन कि यहाँ सबभन्दा समस्या बिग्रेको स्कुल बिगारेको उयो एक नम्बरको जडै उयो।
सबै थाहा छ, थाहा भयो भने के भनेर हुँदो रहेछ।
होइन। स्कुलको आम्दानी त स्कुलमा खर्च गर्नु पर्यो नि।
गाउँमा अहिले तपाईँ त्यही भक्ति विद्या बेला बाहिर भन्दाखेरि कङ्काल झोला बोकेर आएको यो बोकेर त्यो अरूले भने, मैले भने मैले त चिन्दा नि चिन्दिनँ, मलाई चिन्ने जरुरत पनि छैन, मेरो छोरी पढेको सक्यो।
होइन, कोही हाम्रा भनौँ न ठाउँको स्कुल बन्नु 1200-1400 विद्यार्थी हुनु अनि +2 चलेर यहाँ राम्रो हुनुभन्दा हाम्रो भविष्य हामीसँग नि भविष्य जोडिया हुन्छ नि त, यो गाउँको भविष्य पनि जोडिएको हुन्छ कि।
अनि यो त हाम्रो गहना हो भनेर यसलाई राम्रो बनाउनको लागि हाम्रो ब्याकअप हो सर होइन, मेरो नजिकको स्कुल।
त्यसमा यो त ड्यामेजै भएर गयो क्या। यो चाहिँ एक एकाउन्टिङ फिल्ड चाहिँ यो स्कुलको चाहिँ पहिलेदेखि खराब
तर हामी पनि गलत लाइनमा छौँ के, यो साल भएको चाहिँ सरकारी स्कुलमा चाहिँ हामी राम्रो बनाउन खोज्दैनौँ, यही मात्र खोजेको छौँ क्या। त्यो पनि त्यही भएर नि यो मातिएको हो क्या धेरै
होइन, अब त्यतातिर नजाउँ सर,
त्यतातिर भेगमा नजाउँ,
हो।
त्यो भेग भयो,
अर्को
होइन।
त्यो अर्कै कुरा हो।
होइन
अब अहिलेको सोल्युसन भनेको के भने भोलिबाट स्कुल खोल्ने कि नखोल्ने भन्नेतिर जाउँ कि।
खोल्ने नखोल्ने त्यो
होइन के यो होइन, त्यो त भयो,
अब अहिले पहिलो प्रायोरिटी त्यतातिर जाउँ कि सर। अब भोलिबाट
भेटिस त
मैले यहाँ आउट अफ बक्सको कुरा गरेको के।
आउट अफतिर नजाउँ सर, भोलिबाट स्कुल खोल्नलाई के गर्ने,
मान्छे छैन
मान्छे छैन,
अब के हुनसक्छ भोलिबाट स्कुल?
पुरा यत्रो भोटो चाल्छ
भोटे त
तपाईँको एउटा मेरो बुझाइमा है सर, मैले स्कुललाई जसरी बुझाएको छु नि म्यानेजमेन्टलाई, यहाँको सर बाहेक अरूलाई मैले जसरी बुझाएको छु नि, शुक्रबारसम्मलाई नि सोल्युसन आउँदैन।
कत्रो भोटो राखे।
यदि सोल्युसन आउँदैन भने
आउँदैन।
आउँदैन भने अब के गर्ने? हामी घर गएर सुत्ने
अब यो एक हप्ता अब अलि जान्छ, यो भनेपछि जानुपर्छ।
होइन होइन होइन, मेरो तनाव अहिले
होइन, जाँदैन। अहिले मैले भर्खर भरतपुर मेयरसँग कुरा गरेँ, यस्तो यसरी स्कुल बन्द भयो, तपाईँहरूको शिक्षा हेर्ने निकाय छ कि छैन भनेपछि छ, म तुरुन्तै शिक्षा निकायलाई त्यो खटाउँछु भन्नुभएको छ उहाँले। भोलिबाट स्कुल खोल्नु पऱ्यो मेयर साहब, होइन भने त्यो तपाईँको महानगरमा हामी चाहिँ डेलिगेसन आउँछौँ भन्ने, मैले ठाडै भन्ने भनिसकेपछि हुन्छ म त्यसको पहल गरिहाल्छु, अहिले भर्खरै म चाहिँ मान्छे गर्छु भनेर म अहिले 10 मिनट मेयरसित कुरा गरेँ बाहिर बसेर। त्यो त राम्रो भएन नि त। मैले 5-6 वटा राम्रो राम्रो रिपोर्टरले न्युज पनि हाल्न लागेको थिएँ
कुरा हान्नुपर्छ है, कुरा हान्नुपर्छ।
होइन सर, राम्रो राम्रो भएको त हामी आउनै पर्थेन नि।
राखिसकेँ। होइन, मतलब भन्न खोजेको के हो त, यो कति समय समस्यामा हामी पर्छौँ त नि।
यहाँ कोट लाएर
होइन
अब शिक्षकहरूको भनाइ के छ, अनिश्चितकालीन हो यो भनिसक्नु भएको छ। शिक्षकको समस्या सुन्दाखेरि हामीले शिक्षकलाई गएर गाली गर्नु मिल्ने वातावरण छैन, यो मनले मान्दैन कि भोको पेटले कसैले पनि के गर्न सक्छ।
उपाय छैन, ठाउँै छैन,
अनि
यहाँ त
अब रह्यो के त भन्दाखेरि तपाईँको चाहिँ गएर अब यो स्कुल खोल्नको लागि अब ऊ शुक्रबार नभएको नआउने समस्या परिस्थिति इमिडिएट आउनु पऱ्यो पहिलो कुरो।
किन आउनु पर्यो? हो आउनु पर्यो।
होइन, उसले आउँदैन भने उसले कसैलाई म्यान्डेट दिनु पऱ्यो, शुक्रबार म आउँछु शनिबार मिटिङ राख भन्नु पऱ्यो, समितिलाई भनिदिनु पऱ्यो क्या उसले।
अनि उसको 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 लोड चाहिँ लगेर टिचरमा हाल्ने, म त्यो गर्न सक्दिनँ।
केही भन्नै पर्दैन। जायज मागहरूलाई सम्बोधन गरेर जाउँ भन्दै सकिहाल्यो नि, आउनै पर्दैन नि।
त्यो यो त भन्दै नपर्ने कुरो, कानुनमा लेखेर दियो तयार पोलिसीमा चल्नुपर्ने
जायज मागहरूलाई सम्बोधन गरेर जाउँ भनिदिनु पऱ्यो नि।
यस्तो छ नि, गर्ने भएको
कुरा
एकाउन्ट फिल्डलाई के गरेर कङ्कल सरको आवश्यकता यहाँ,
भए त भइसक्थ्यो नि साथी, अब भएन, हुने बाबा भइसक्थ्यो, भएन।
हो। त्यही भएर त टिचर त्यहाँ भए।
कङ्कल सरको आवश्यकता त्यो भएर हो कि यहाँ एकाउन्ट टिचरको जायज माग समर्थन अहिले भर्खरै उमेश सरलाई फोन गर्नुहुन्छ नि त, फोनमा नि कुरा हुन्छ नि त।
अब जुन अब अहिले नआउने, अब यो समस्याको समाधान भइसकेपछि 9 बजी टक्कै उहाँ आएर त्यो ढोकामा आएर यसरी चाहिँ आएर भुँडी पछाएर बस्छ, त्यसलाई भोलि निकालिदिनु पऱ्यो।
होइन, मैले
हामी यहाँ अभिभावकको त अधिकार छ नि त्यो कुरो त यार।
हो त्यो त्यता जानु पऱ्यो क्या सर। अब
हो, अब यो भनेको पनि के हो भन्दा चरणबद्ध हुन्छ कि, जस्तै शिक्षकले अल्टिमेटम दिए, त्यसपछि गएर अभिभावकहरूलाई सूचना हाले, अनेक गरेर उनीहरूको लास्ट भनेको यो त हो नि त, अल्टिमेट यो हो नि त,
यो त आज हामीलाई ऊ सुरेश सरलाई थाहा होला, योभन्दा दुईचोटि नै मैले बच्चा फिर्ता लगाएको छु आन्तरिक कारणले चाहिँ
प्रत्येक दिन क्लासको मिलाइ
यो अल्टिमेट हो।
बन्द भएर।
अब अल्टिमेटमा हामीले गर्ने के त भन्दाखेरि अब त्यो सोल्युसनमा जानु पऱ्यो कि भोलिबाट स्कुल खोल्नलाई के गर्ने?
यो त तेस्रोचोटि हो कि चौथोचोटि हो? अब नि टिचरलाई भन्ने हामी अब नभनौँ सर टिचरलाई।
दिन दिनै स्कुलको टिचरहरूको पनि एउटा कमजोरी के छ भने दिन दिनै पढाउँदाखेरि नि अब भोलिदेखि बन्द हुनसक्छ, हामी तलब
तपाईँ पनि एज अ टिचरको ब्याकग्राउन्डबाट आउनुभयो, म पनि जाहेरी हो। तपाईँले नि यो भोलि यसको चाहिँ गुड इज्जती खाने त मुख्य
ए
पाएकै काम
सर हो नि
मेरो छोराले भन्छ फलानु
सिधै भन्ने
होइन?
म्याडमको 35,000, फलानु म्याडमको 70,000, फलानु
त्यति लागेको
तपाईँले भने होइन,
मेरो छोराले भनिदिन्छ अहिले 5
स्कुलको
त्यो
कक्षा पढ्ने केटाले।
टिचरहरूले क्लासमा विद्यार्थीलाई यस्तो कुरा गर्नुहुन्छ।
बेटर भयो भने त त्यहाँनिर
अनि भोलि त स्कुल बन्द हुन्छ जस्तो किन भने पैसा देखाएन स्कुलले। ल
मान्छेको थिङ्किङ त्यही भइसक्यो।
स्कुल चाहिँ अब आज पढाइ हुन्न कारण ऊ पहिले कन्फिडेन्स आइरहेको छ कि
बच्चाहरूलाई पुरै थाहा छ सर।
म मेरो 7 र 8 पढ्ने विद्यार्थीको टिचरको कति कति पैसा तिर्नु छ म सरलाई भनिदिन्छु सर। म फर्स्ट टाइम स्कुल छिरेको, रिजल्टको दिन तपाईँलाई भेटेँ, त्यसपछि आज आएको। मेरो छोरालाई थाहा छ कि 7 कक्षा पढ्ने कुन टिचरले कति पैसा तिर्नु छ, स्कुलसँग कति पैसा दिनु छ, कुन टिचरले कति लिन्छ भनेर 7 कक्षा पढ्ने 8 कक्षा पढ्ने विद्यार्थीलाई हरेक उसको क्लासको टिचरको चाहिँ पैसा कति लिन्छ यहाँ स्कुलमा थाहा छ।
अहिले आउँछु भन्दै
त्यो त राम्रो भएन नि त बच्चालाई। बाबा हामीले पैसा तिर्दैन भनेर सोध्छ। मैले अस्ति बिल देखाएँ नि 50,000 तिरेको छोरो चाहिँ असारबाट चाहिँ अहिलेसम्म 50,000 टका तिरेको। अनि किन त स्कुलले फी नदिएको? बच्चाको दिमागमा स्कुलप्रति नकारात्मक भाव
अरू पनि कुरा गर्ने बच्चाहरूले सबै
शिक्षा यो अभिभावकहरूले चाहिँ विद्यालयमा एकदम धेरै कोअपरेट गरेर त्यत्रो पैसा तिरेर कोही कसैले
ए म तिर्नै नआइकन मैले त अरू मेरो हिसाबमा गरेर कति पैसा भनेर तिरेर आयो भनेर 50,000 लाग्ने भने 50,000 तिरेर
म आफै स्कुल चलाएको छु नि त, जम्मा 1400-1500 रुपियाँ फी स्ट्रक्चरले
ए दाइ यार, म शब्द गर्ने क्याम्पसको त्यत्रो पब्लिक कलेजको बोर्ड अफ डाइरेक्टरमा छु। त्यत्रो पब्लिक कलेजलाई त्यत्रो अहिले भनौँ न कलेजमा आम्दानी छैन केही छैन, हामीले सबैजना तलब खुवाइरहेको छौँ यहाँ, फुल तलब खुवाइरहेको छौँ।
अनि
लाजको पसार हो नि त यो।
यही एकजना टिचरको मिसेस हाम्रो स्कुलमा चाहिँ काम गर्नु, कलेजमा काम गर्नु।
20औं वर्ष स्कुल थापना गरेर प्रपर्टी जम्मा गरेर स्कुलले टिचरलाई तलब 25-50% तलब दिन सकेन र बन्द भयो भन्ने मेसेज गयो के।
थियो त यार, अझै जानु पर्यो। मेरो आफ्नै कम्पनी छ, मेरो आफ्नो कम्पनीमा 100 जना स्टाफ रोजगारी छ, 100 जना तलब खुवाइरहेको छु मैले।
तलब दियो भने रहेछ त 50-55 60% तलब
मागेकै छैन कि बाल्मीकि दिन सक्ने,
राम्रोसँग कुरा गर्नु भयो।
ओइ, बस,
कान्छा।
चुप बस।
कुरा गर्यो।
के हो कान्छा, तँ त चुप लाग्यो।
बढी नगर, कति
त्यो भएको भएर त्यो भएको भएर माग पनि ठुलो जायज होइन, सामान्य माग हो।
धेरै नबोल्न है कान्छा।
मागै होइन कि यो, कस्तो कुरा गरेको यार, बुझाउनु मागै होइन नि यो त।
मागै होइन।
यो माग हो।
होइन, हेर्दा त डिमान्ड केही पनि छैन कि।
स्यालेरी इन्क्रिमेन्टको माग हो यो।
कान्छा, चुप लाग्ने, कति कराइरहेको?
बिदा यति थप्नु पर्यो भन्ने माग हो।
चुप लागेर बस्नु।
यो मागै होइन।
मागै छैन।
माग नभएको कुरा यत्रो बवाल किन?
चुप लाग्न, हाल न।
कान्छा।